हजुरको लाइफबाट के चाहिँ सिक्नुपर्छ जस्तो लाग्छ सर?
मेरो सिकाउन लायक लाइफै छैन मेरो चाहिँ। मैले
पक्कै पनि हुन्छ सर, एउटा पोलिटिसियन भइसकेपछि, मन्त्री भइसकेको मान्छेसँग त लर्निङ त धेरै हुन्छ नि सर। जस्तो हामी जस्तो युथलाई चाहिँ सिक्नका लागि हजुरबाट।
मिहिनेत गर्नुहोस्, सकारात्मक सोच्नुहोस्, म त्यति हो खासमा चाहिँ। मबाट सिक्ने त्यस्तो खालको एकदम त्यो नमुनै बन्ने टाइप चाहिँ म होइन भन्ने लाग्छ मलाई चाहिँ आफूले हेर्दाखेरि है।
पोलिटिक्स सोसियल वर्क कि सर प्रोफेसन हजुरको भनाइअनुसार?
यस्तो हो, अब कमाइका हिसाबले यो सोसल वर्क हो, कमाइका हिसाबले होइन।
हजुर।
अब प्यासनका हिसाबले प्रोफेसन भन्दा पनि बेठिक त पर्दैन, किनभने अक्सर प्रायः जसो समय चाहिँ पोलिटिक्समा बित्छ भने त्यो प्रोफेसन जस्तो पनि भयो। तर चाहिँ इन्कमका हिसाबले सोसल वर्क हो, विशुद्ध सोसल वर्क हो। तर म 51 सालको निर्वाचनमा पनि अहिले सम्झिन्छु, हामी झन्डा बोकेर हिँडेका थियौँ कि होइन, हो होइन।
स्टिल अहिले पनि धेरै नै यङ हुनुहुन्छ सर हजुर।
अब त्यसरी thank you भाइ।
As being a minister sir, युथलाई चाहिँ के कस्तो सजेसनहरू रहन्छ सर करियर बिल्डअपका लागि? एउटा मन्त्रीको हिसाबले नभएर एउटा दाजुको नाताले भन्दा पनि हामीहरू जस्तो भाइहरूलाई।
मार्क्सको एउटा आर्टिकल छ कि पेसा रोजाइ भन्नेमा चाहिँ मैले सबैलाई भन्ने पनि गरेको छु।
हजुर
एउटा कुरा के हो भने जुन काममा लाग्छौँ त्यो काममा चाहिँ आफूले रिल्याक्स फिल गर्न सक्नुपर्छ।
हजुर
जहाँ इन्जोय फिल हुन्छ, जहाँ इन्जोय लिन्छ, त्यो पेसा चाहिँ समात्नुपर्छ भन्ने लाग्छ मलाई। युवाले चाहिँ तिनवटा कुरा गर्नुपर्छ भन्ने छ उनको चाहिँ। पहिलो कुरा हेल्थ हो अरे होइन, आफ्नो हेल्थका विषयमा कन्सियस हुनु पर्यो।
हजुर।
दोस्रो कुराहरू चाहिँ शिक्षा हो होइन, अध्ययनको विषय छुटाउनु भएन। हामी अध्ययन भन्ने कुराहरू त त्यो एकदम जिरो भएको क्या, जुन सोसाइटीले अध्ययन गर्दैन त्यो सोसाइटी चाहिँ केही पनि होइन क्या। तेस्रो कुराहरू भनेको चाहिँ श्रम हो, हामी श्रमप्रति गर्व गर्नुपर्छ होइन। अब बाटोमा चाहिँ ढुङ्गा फोरिरहेछौँ भने अर्काले चाहिँ गिज्याउला कि अथवा चाहिँ मेरो वेट घट्ला कि भन्ने खालको त्यस्तो हुँदैन। त्यस कारणले स्वास्थ्य, श्रम, के अरे शिक्षा र श्रम, यी तिनवटा कुराहरूमा चाहिँ असाध्यै सिन्सियर हुनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। पोलिटिक्स सबै कुरा चाहिँ होइन, तर सबै कुरालाई चाहिँ पोलिटिक्सले असर गर्छ कि। पोलिटिक्स बिग्रियो भने चुलोदेखि चर्पीसम्म असर गर्छ भन्छु मैले चाहिँ।
अनि सर यहाँ बसेको युथहरूको समस्यालाई चाहिँ कसरी एड्रेस गर्न सकिन्छ सर? राम्रो करियर बनाउने दौडमा त सबै लागिरहेछन्।
स्वाभाविक स्वाभाविक।
हजुर
अब यसका लागि के हो भने पहिलो कुराहरू त सोसाइटी चाहिँ म अहिलेको सोसाइटी मलाई के लाग्छ भने इन्क्लुडिङ म भन्छु मैले चाहिँ होइन, यो होल सोसाइटी डिप्रेसनमा गयो जस्तो छ क्या होइन।
हजुर। इन्क्लुडिङ मी त भन्नु नमिल्ला होला।
किनभने यो सोसाइटीको मेम्बर भएको कारणले अरूलाई मात्रै भन्नु भएन नि त होइन। सोसाइटी डिप्रेसनमा छ भनेपछि त तपाईँ हामी पनि पऱ्यौँ नि होइन, म छैन अरू मात्रै छ भन्न त त्यो चाहिँ होइन होइन, त्यो त डायग्नोसिस भएको हो नि त, डायग्नोसिस हो नि त, त्यो त उपचारमा जानु पऱ्यो नि त।
हजुर, मन्त्रीले नै त्यस्तो भन्छ सर। अनि हामी
त्यस कारणले पहिलो कुराहरू हाम्रो सोसाइटीलाई चाहिँ आशा जगाउनु पर्नेछ, एउटा भाइब्रेसन क्रिएट गर्नुपर्नेछ होइन। यो हुँदैछ है, हुन्छ, अब त भइसक्यो, सुरु भयो, ए हेर न त्यहाँ भन्ने खालको क्या होइन, अब हामी लाग्नुपर्छ है भन्ने खालको होइन।
बजेट चाहिँ के हो sir? What is budget and यो कसरी फर्म हुन्छ?
बजेट चाहिँ एक शब्दमा भन्नुहुन्छ भने खर्चको योजना हो भन्छु म चाहिँ। मैले त 25 वर्षमा एसएलसी पास गरेँ नि, धेरैलाई यो थाहै छैन, धेरैलाई आज पनि होइन।
25
मैले 25 वर्षमा एसएलसी पास गरेँ कसैलाई थाहा छैन। त्यो काउसो चाहिँ यति चिलाउँदो रहेछ होइन, अब त्यो हामीलाई पनि खास थाहा थिएन। त्यो पछि उहाँहरूलाई चाहिँ एकदम चिल्लायो, त्यो चाहिँ होइन, स्कुलभरि हङ्गामा भयो, स्कुलले चाहिँ सूचना नोटिस गर्यो, यो पत्ता लगाउनेलाई चाहिँ हामी रेस्टिकेट गर्छौँ, के अरे पत्ता लगाउनेलाई चाहिँ इनाम गर्छौँ 5000 होइन, हाल्नेलाई रेस्टिकेट गर्छौँ भन्यो, पुलिस बोलाउने कन्डिसन भयो होइन।
इनाम।
त्यो त्यति ठुलो होला भन्ने हामीलाई थाहै थिएन, हामी मजा मजामै त्यो गराएको थियौँ होइन। अनि त्यो पछि ती साथीहरूलाई त्यसले चाहिँ दिएको त्यो दुःख हेर्दाखेरि पनि आजभोलि आफै पनि पीडाबोध हुन्छ होइन। त्यो काम चाहिँ अलि अलि विद्यार्थी कालमा अलि बेसी चाहिँ त्यो चाहिँ नगर्नुपर्ने काम गरेको जस्तो लाग्छ क्या अहिले चाहिँ आफै होइन।
त्यो बेला नगरे भए अहिले सुनाउनु पनि मिल्थेन नि सर यो कुरा।
त्यो पनि होला होइन। धेरै चकचके पनि होइन म चाहिँ, अब चकचके चाहिँ चकचके टाइपको हो जस्तो लाग्छ अहिले हेर्दा होइन, धेरै ज्ञानी त होइन जस्तो लाग्छ, किनभने त्यतिखेर गरेका बदमासीहरू हुन्छन् नि। तर त्यस्तो धेरै एकदम त्यो उपद्रव गर्ने चकचके चाहिँ होइन।
सामान्यतया त्यो बालापन सबैको त्यस्तै हो होइन, केही भइरहेछ भने त्यो किन भयो होला, क्युरियो एकदम हेर्ने, सोच्ने, सकेसम्म त्यो बिगार्ने, अर्काको चाहिँ बिगार्ने हो नि त, त्यस्तो खालको। अब त्यस्तो हो। अनि तपाईँको त भयङ्कर राम्रो रहेछ। म त यो सबै जस्तो कसैसँग चाहिँ भेट्ने बित्तिकै पोजिटिभ भाइब हुन्छ नि।
हजुर।
त्यो रेहरू हुन्छ नि त, तपाईँसँग त्यो पोजिटिभ रेहरू धेरै रहेछन् क्या।
Thank you so much sir. हजुरले भनिदिनु नि, यो क्लिप म काटेरै हाल्छु अब अलग्गै।
म रियालिटी कुरा गरेँ, त्यो देखिन्छ नि त त्यो खालको।
Thank you so much sir. Sudurpashchim प्रदेशको आर्थिक गतिविधि र आफ्नो जीवनको भोगाई, उतार चढाव अनि आफ्नो राजनीतिक र व्यक्तिगत जीवनका बारेमा कुरा गर्न आज हामीले हाम्रो कार्यक्रम कफी एट एसपीएमा निम्त्याएका छौँ सुदूरपश्चिम प्रदेश सरकारका आर्थिक मामिला मन्त्री माननीय नरेश कुमार शाही। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। Coffee at SPA, from beans to bits. यो हाम्रो खास कलेजलाई सोचिरहेको हुन्छ सर धेरै जस्तो मान्छेले, ए कफी एट एसपीए भनेर। यो हाम्रो कलेजले स्पोन्सर गरे भए पनि खास युथलाई इम्पावर गर्न अनि सोसाइटीमा केही चेन्जेस ल्याउनका लागि हो।
Okay, good.
अनि हजुर अर्थमन्त्री भइरहँदा सर, ठ्याक्कै मैले यो धनगढी सिटी अफ क्रिकेट देखाउन चाहेँ हजुरलाई।
हजुर।
बजेटको कुरा गर्नुपर्दा अरू शीर्षकहरूमा यति धेरै बजेट छुट्याइया हुन्छ नि त, स्पोर्ट्समा चाहिँ कम किन हुन्छ सर?
त्यो चाहिँ सामाजिक मन्त्रालयले पठाउने हो होइन।
हजुर।
बजेट चाहिँ कसरी बन्छ भने सम्बन्धित मन्त्रालयले प्रपोज गर्छ।
हजुर।
त्यो प्रपोज चाहिँ अर्थ मन्त्रालयले एक्सेप्ट गर्ने मात्रै हो। पहिला के हुन्थ्यो भने अर्थ मन्त्रालयको इन्ट्रेस्टमा चाहिँ थप्ने घटाउने हुन्थ्यो। अब अहिले मैले के गरेँ भने अर्थ मन्त्रालयको इन्ट्रेस्टमा कुनै पनि शीर्षक थप्ने वा घटाउने गरिनँ मैले। किनभने एजुकेसनको हेल्थको पार्ट त सामाजिकले नै थाहा हुन्छ, मलाई त थाहा हुँदैन नि त होइन। अब उद्योगको कुराहरू, वनको कुरा उद्योग वन मन्त्रालयले नै थाहा हुन्छ, त्यो मलाई थाहा हुँदैन नि। त्यस कारणले मैले थप्नु हुँदैन, म लाइन मिनिस्टर होइन भन्ने हो। त्यस कारणले मैले कुनै थपिनँ। त्यो अलिकति त्यो कुराहरू चाहिँ अलिक बेसी सामाजिकले थाहा होला होइन। अब मेरो आफ्नो बुझाइमा सामाजिकले प्रपोज कम गर्नुको पछाडि चाहिँ उसका त सोर्स चाहिँ लिमिटेड छ, अब डिस्ट्रिब्युसन त अनलिमिटेड जस्तो छ नि त, त्यसले गर्दा कम देखिएको हुनसक्छ। यद्यपि त्यहाँ हेर्दाखेरि खेलकुदमा चाहिँ खास धेरै कम चाहिँ छैन है बजेट चाहिँ।
अरूको कम्पेरिजनमा अहिले मैले स्टडी गर्दा
किनभने जस्तो इक्जाम्पल युवा परिषद र खेलकुद परिषद दुईवटा कम्पेयर गऱ्यो भने खेलकुद परिषदमा चाहिँ झन्डै 4-5 करोड 5-6 करोड कति छ होइन, तर युवा परिषदमा चाहिँ 1-1.5 करोड छ क्या। त्यसको त सेम सेम इन्स्टिट्युसनमा कम्पेयर गर्नुपर्ने हो भने अथवा सेम क्षेत्रमा कम्पेयर गर्ने हो भने त खेलकुद त अगाडि नै देखियो नि त, त्यस्तो छ। अब प्रपर खेलकुदै हेर्दाखेरि चाहिँ खेलकुदमा कम छ, त्यो चाहिँ हो।
जस्तो हाम्रो इन्फ्रास्ट्रक्चरकै कुरा गर्नुपर्दा हुन्छ, त्यो स्टेडियमहरू हामीसँग बनिसकेको छैन नि त धेरै जस्तो। अनि मैले यो कुरा चाहिँ किन राख्न खोजेँ हजुरलाई भनेपछि विश्वको ठुलो ठुलो सिटीहरू चाहिँ स्पोर्टले गर्दा चिनिएको छ कि, जस्तो म्यान्चेस्टर युनाइटेड एउटा क्लबको नामबाट सिटी चिनिएको छ होइन, मड्रिड। त्यो कारणले गर्दा यसमा लगानी लाउँदा अब हामी म्यानुफ्याक्चर गरेर प्रडक्सन इन्डस्ट्रीबाट चाहिँ अब हाम्रो देश अहिले तत्कालै धेरै नै माथि हाइलाइट आउँछ भन्ने जस्तो पनि त छैन नि सर होइन। त्यो कारणले गर्दा मैले यो प्रसङ्ग ठ्याक्कै हजुरलाई
होइन ल्याउन चाहिँ त्यो के अरे म्यानुफ्याक्चरिङबाट माथि ल्याउनुपर्छ होइन। अब तर चाहिँ तपाईँले चिनाउने कुराहरूमा खेलकुद अथवा विशेष इभेन्टहरू जे हुन्छ नि त्यसले चाहिँ निकै ठुलो कन्ट्रिब्युट गर्छ कि।
पडकास्ट अलि इन्फर्मल भएको कारणले गर्दा हजुरको बाल्यकालदेखिकै जर्नीबाट सुरु गरौँ न सर।
बाल्यकाल म चाहिँ जेरा भन्ने गाउँमा जन्मेँ।
हजुर।
होइन, स्वामी कार्तिक गाउँपालिका पर्छ, अहिले वडा नम्बर 5 हो, जेरा जन्मेँ।
हजुर।
त्यतिखेर वाइ गाविसको वडा नम्बर 3 थियो। अब त्यो बाजुरा जिल्ला हो होइन। ठाउँका हिसाबले कर्णालीको किनारमा छ त्यो। अहिले हेर्दाखेरि चाहिँ एकदम त्यो डिजर्ट टाइपको लाग्ने आफैलाई पनि।
हजुर।
यद्यपि त्यो हाम्रो गाउँ साइडमा चाहिँ जङ्गलहरू छ, अपोजिट साइडमा पुरै ठुलो चट्टान जस्तो छ क्या, त्यो पुरै पहाडै छ होइन, त्यस्तो खालको छ। त्यो ठाउँमा जन्मियो। अब बाल्यकालका बेला चाहिँ त्यो अनुभूति गरेका कुराहरू अहिले चाहिँ सम्झिन थाल्यो भने आफैलाई पनि त्यो जिगज्याग बनाइदिन्छ क्या, त्यस्तो खालको हुने। जेरामा जन्मेको खास म चाहिँ।
लाइक कस्तो खाले बच्चा हुनुहुन्थ्यो सर हजुर?
चकचके कि एकदम ज्ञानी?
नै, धेरै चकचके पनि होइन म चाहिँ। अब चकचके चाहिँ चकचके टाइपको हो जस्तो लाग्छ अहिले हेर्दा, होइन? धेरै ज्ञानी त होइन जस्तो लाग्छ, किनभने त्यतिखेर गरेका बदमासीहरू हुन्छन् नि। तर त्यस्तो धेरै एकदम त्यो उपद्रव गर्ने चकचके चाहिँ होइन। सामान्यतया त्यो बालापन सबैको त्यस्तै हो, होइन? केही भइरहेछ भने त्यो किन भयो होला, क्युरियो एकदम हेर्ने, सोच्ने, सकेसम्म त्यो बिगार्ने, अर्काको चाहिँ बिगार्ने हो नि त, त्यस्तो खालको। अब त्यस्तो हो। अब अलि म अहिले के ठान्छु भने आफूलाई चाहिँ अलि म ढिपी टाइपको, होइन, अलि घरमा चाहिँ आमा बाउप्रति पनि अलि बेसी चाहिँ कर गर्ने त्यस्तो हो कि जस्तो लाग्छ क्या म त्यो त्यतिखेरको कुराहरू हेर्दाखेरि।
पोलिटिकल करियर चाहिँ कहिलेबाट सुरु भयो सर? लाइक
पोलिटिकल करियर चाहिँ ठ्याक्कै कताबाट सुरु भयो भन्ने थाहा नहुने खालको छ क्या। जस्तो मैले अहिले चाहिँ इन्फर्मल्ली भन्ने गरेको छु, होइन, अहिलेको नरेश शाही चाहिँ छ नि, त्यो नरेश शाही चाहिँ 80को निर्वाचन, के अरे 79को निर्वाचन जितेर अर्थमन्त्री हुँदाको मात्रै नरेश शाही होइन। किन नरेश शाही हुनुको पछाडि त धेरै योगदान छ क्या। म यति पुग्नुको पछाडि सोसाइटीले कति धेरै कन्ट्रिब्युट गरेको छ, त्यो चाहिँ हामीले लेखाजोखै गर्न सक्दैनौँ भन्छु क्या मैले। त्यस्तो किन भन्छु भने त्यो तपाईँले भन्छ लिडरसिप प्रोडक्सन अथवा चाहिँ त्यो बर्थ डेटसँग चाहिँ सम्बन्धित छ भनौँ न। जस्तो किन त्यस्तो भने म चाहिँ स्कुल पढ्दा नै स्कुलको होल नेता भएँ म चाहिँ, होइन?
स्कुल पढ्दा?
हो, क्लासको मोनिटर भयो। होल नेता भएपछि त that is leadership, होइन? एक किसिमले भन्ने त्यो त नेतृत्व हो नि त, होइन? अब म स्कुल पढ्दा पढ्दै एउटा चाहिँ संस्था बनाइयो गाउँमा, होइन? सहकारी, पछि सहकारीमा कन्भर्ट गऱ्यौँ हामीले। अब एउटा क्लब थियो, म क्लबको मेम्बर भएँ, होइन? स्कुलको व्यवस्थापन समितिको अध्यक्ष भएँ। यो सबैको एकमुष्ट रूप चाहिँ नेतृत्व हो भन्ने लाग्छ क्या, होइन? त्यहाँभन्दा पर आउने हो भने मैले आफै एउटा चाहिँ संस्था दर्ता गराएँ 59मा चाहिँ। अब अहिले पनि बाजुरामा राम्रै काम गरिरहेछ, एउटा एनजिओ हो, ह्युमन रिसोर्स सेन्टर। त्यसमा काम गरियो, होइन? त्यसमा काम गर्दा अझ अलिक ठुलो दायरामा लिड गर्न पाइयो। अब पोलिटिकल्ली चाहिँ म चाहिँ करिब करिब 51 सालको चुनावबाटै आबद्ध छु जस्तो लाग्छ कि। किन त्यस्तो लाग्छ भने उमेरका हिसाबले 51 साल मेरो एकदम त्यो 12-13 वर्षको उमेर हो। तर म 51 सालको निर्वाचनमा पनि अहिले सम्झिन्छु, हामी झन्डा बोकेर हिँडेका थियौँ कि, होइन?
स्टिल अहिले पनि धेरै नै यङ हुनुहुन्छ।
होइन? अब त्यसरी thank you भाइ।
अनि हजुरलाई जेन्युन कम्प्लिमेन्ट छ।
अनि कस्तो लाग्छ भने त्यो झन्डा बोकेर हिँड्दा म चाहिँ जस्तो प्राकको विद्यार्थीको युवाको कमिटीमा बसेँ नि, ती सबै कुराहरू नेतृत्व विकासका पाटा हुन् भन्ने लाग्छ कि। त्यसपछि 51 सालको निर्वाचन हामी कहाँ चाहिँ अब एमाले बढी, होइन, त्यो क्षेत्रका हिसाबले हाम्रो अहिले रिलेटिभै पर्नुहुन्छ, मेरो जेठान पर्नुहुन्छ, त्यतिखेर पनि नाता पर्थ्यो। हिक्मत शाही चाहिँ त्यो क्षेत्रबाट चाहिँ चुनाव लड्नुभएको, जित्नुभयो। अनि हामी त्यो चुनाव अभियानमा पनि जितेपछि पनि जित्नुभन्दा अगाडि पनि हिँड्ने क्या, होइन? अनि फ्यामिलीगत हिसाबले पनि हामी अब एउटै ठाउँ जियोग्राफी हिसाबले जोड्या हुनाले अब त्यसले अलिक पोलिटिक्समा चाहिँ बेसी तान्यो अथवा त्यो इन्भाइरोमेन्टले काम गर्यो जस्तो लाग्छ क्या मलाई अहिले चाहिँ।
पोलिटिक्स सोसियल वर्क कि सर प्रोफेसन हजुरको भनाइअनुसार?
यस्तो हो, अब कमाइका हिसाबले सोसल वर्क हो।
हजुर।
कमाइका हिसाबले, होइन? अब प्यासनका हिसाबले प्रोफेसन भन्दा पनि बेठिक त पर्दैन, किनभने अब अक्सर प्रायः जसो समय चाहिँ पोलिटिक्समा बित्छ भने त्यो प्रोफेसन जस्तो पनि भयो। तर चाहिँ इन्कमका हिसाबले सोसल वर्क हो, विशुद्ध सोसल वर्क हो। अच्छा, तपाईँले भनिहाल्नु, म यसमा थप्छु, म आफू के मान्यता राख्छु भने मलाई चाहिँ मनपर्ने क्या, म पोलिटिसियन होइन, मलाई देख्यो भेट्यो भने अरू जो व्यवसाय गरिरहेछ, जो चाहिँ जागिर खाइरहेछ, त्यो मान्छे म देखेपछि नतमस्तक अथवा सम्मान झुक्नुपर्छ भन्ने मलाई लाग्छ क्या।
हजुर।
किन त्यस्तो लाग्छ भने पोलिटिक्समा लागिरहेको मान्छे या चाहिँ मेरो आफ्नो कुरा गर्ने हो भने एउटा कर्मचारीले छोराछोरी, श्रीमती, आमा बाउ पाले जत्तिकै मैले पनि पालिरहेको छु नि त, होइन?
हो।
तर एउटा व्यवसायीले जसरी पैसा कमाएर आमा बाउ छोराछोरी पाल्छ त्यसरी मैले पनि पालिरहेको छु नि त। तर उसले आफ्ना लागि मात्रै गरिरहेछ क्या। मैले त त्यति दुःख गरेर त्यहाँभन्दा थप चाहिँ सोसाइटीका लागि पनि गरिरहेको छु।
भने हामीलाई के हुनुपर्ने हो भने पोलिटिक्स लाग्ने अथवा पोलिटिसियनलाई ओहो साँच्चै यार यो हाम्रोभन्दा अझ कडा मिहिनेत गरेर चाहिँ सोसाइटीका लागि कन्ट्रिब्युट गरिरहेछ, आफूसँगै सोसाइटीका लागि पनि कन्ट्रिब्युट गरिरहेछ भन्ने हो नि त। तर चाहिँ त्यो मान्यता छैन नेपालमा। किन छैन भने पोलिटिसियनकै कारणले छैन। अघि तपाईँले भन्नुभयो नि पोलिटिक्स चाहिँ एउटा प्रोफेसन भयो क्या, केही गर्न सकेन भने पोलिटिक्स त छँदैछ नि, अनि पोलिटिक्स लाग्यो होइन, कमाउन छिटो कमाउनु पर्ने पोलिटिक्स, मान्छे कस्तो भने यो कहीँ सफल भएन भने पोलिटिक्समा आउने हो, केही गर्न सकेन पोलिटिक्समा आउने हो भन्ने खालको त्यस्तो बन्यो क्या।
हजुर, ब्याकअपमा
त्यसले गर्दा पोलिटिसियनहरूप्रति हेर्ने नजरिया हुन्छ नि, त्यो नजरिया चाहिँ यो करप्टेड हो होइन।
नजरिया।
यो चाहिँ एक हिसाबले भन्ने हो भने समाजको चाहिँ अब लेजी पर्सन त भन्नु मिल्दैन होइन, तर त्यो खालको एउटा हुने भयो क्या, त्यो खालको।
जस्तो यो किन सोधेँ कि सर, मैले आफैले पनि यसो मैले मात्रै होइन, यो त आम जनमानसकै कुरा हो। एउटा वडा अध्यक्ष मेयरले पनि त्यो चुनाव जित्ने बित्तिकै ठुल्ठुलै बङ्गला बनाएको देखिन्छ नि त सर हाम्रो देशमा। त्यत्रो कमाइ हुन्छ र राजनीतिबाट?
यस्तो हो, अधिकांश सङ्ख्याका हिसाबले बहुमत त्यस्तो भयो, त्यस्तो नगर्ने पनि छन्। कतिपयको चाहिँ जिन्दगी पोलिटिक्सको पब्लिक पोजिसनमा पुगेपछि झन् गाह्रो भएको पनि छ। घरको जग्गा बिक्री गर्नुपर्ने, छोराछोरीलाई चाहिँ पढाउन गाह्रो होइन, श्रीमतीलाई चाहिँ कपडा किन्न गाह्रो अथवा श्रीमानलाई चाहिँ कपडा किनिदिन गाह्रो, घरका मान्छेले चाहिँ यत्रो पदमा छ तर पनि दिँदैन पैसा भन्ने त्यो खालको त्यस्तो पनि छ कतिपयको होइन।
हजुर
अब दुइटै खालको छ, तर बेसी मान्छे तपाईँले भने जस्तो देखिए, त्यसले समस्या हो खासमा चाहिँ।
हजुर। जस्तो जेनरल क्वेसन सर, कमाइ चाहिँ कसरी हुन्छ सर पोलिटिसियनहरूको लाइक?
अब यो असाध्यै जेन्युन क्वेसन हो फेरि चाहिँ, तपाईँले जे भन्नु साँच्चै जेन्युन हो यो चाहिँ।
हजुर
पोलिटिकल पर्सन अथवा पोलिटिक्समा लागेका पोलिटिसियनहरूको कमाइको विषय उसको व्यवसाय के हो भन्ने कुराले नै डिटरमाइन गर्छ खास गरिकन।
हजुर
तर अहिले के भयो भने पोलिटिक्समा लागेकाहरूको चाहिँ मैले फाइल काम भन्ने गराएको छु कि मान्छे चाहिँ फाइल काममा लाग्ने भए। फाइल काम भने चाहिँ तपाईँको काम के छ हेऱ्यो, तपाईँको फाइल बोकिदियो गयो, बिचमा चाहिँ बिचौलिया काम गर्यो होइन, त्यसमा चाहिँ कमाइ गर्यो, अथवा चाहिँ कुनै पोजिसन देखाएर डर देखाएर चन्दा माग्यो, त्यस्तो खालको भयो होइन।
हजुर हजुर
अहिले चाहिँ अब आंशिक केही पोलिटिसियनहरूको यस्तो कमाइ भयो, यो कमाइले होल सोसाइटीमा पोलिटिक्सप्रति नेगेटिभ धारणा उब्जायो। तर अधिकांश पोलिटिसियन जस्तो म त युवा विद्यार्थीमा काम गरेँ होइन, तल्लो ग्राउन्ड लेभलमा काम गरेर आइयो। कतिपय धेरै पोलिटिसियनको फेरि आफ्नै बिजनेस छ र आफ्नो बिजनेसमै उभिएर लाग्नु भएको छ।
हजुर। As being a minister sir, युथलाई चाहिँ के कस्तो सजेसनहरू रहन्छ सर करियर बिल्डअपका लागि? एउटा मन्त्रीको हिसाबले नभएर एउटा दाजुको नाताले भन्दा पनि हामीहरू जस्तो भाइहरूलाई।
मार्क्सको एउटा आर्टिकल छ कि पेसा रोजाइ भन्नेमा चाहिँ मैले सबैलाई भन्ने पनि गरेको छु।
हजुर
एउटा कुरा के हो भने जुन काममा लाग्छौँ त्यो काममा चाहिँ आफूले रिल्याक्स फिल गर्न सक्नुपर्छ।
हजुर
जहाँ इन्जोय फिल हुन्छ, जहाँ इन्जोय लिन्छ, त्यो पेसा चाहिँ समात्नुपर्छ भन्ने लाग्छ मलाई। जस्तो यो पोलिटिक्समा म आफू मलाई चाहिँ कसैले गाली गर्यो त यस्तो उस्तो भनेर गाली गर्यो भने मलाई दुःख लाग्दैन क्या।
हजुर
किन दुःख लाग्दैन भने पोलिटिक्समा लाग्नु हुँदैन भनेर पोलिटिक्समा लाग्दा मेरो बुवाले पनि मलाई गाली गर्नुभयो, आमाले पनि गाली गर्नुभयो होइन। नर्मल्ली दाईको पनि नलागे हुन्थ्यो भन्ने खालको थियो, तर यद्यपि मेरो पोलिटिक्समा चाहिँ दाईले एकदम सपोर्ट गर्नुभयो। म अहिले पनि सम्झिन्छु दाई पुलिसको जागिर, तर पुलिसको जागिरमा आएको तलब चाहिँ होइन मलाई पठाइदिएर म पोलिटिक्समा हिँड्थेँ क्या। दाइले त्यसरी सपोर्ट गर्नुभयो होइन। अब दाइको पनि सकेसम्म नहिँड्दै हुन्थ्यो भन्ने थियो होला होइन।
हजुर
अरू काका काकी सबैको चाहिँ पोलिटिक्समा नलागे हुन्थ्यो भन्ने थियो। अहिले पनि घर जाँदा चाहिँ तेरा कारणले हामी दुःख पायौँ भन्छन् क्या होइन। मैले अस्ति चुनावमा हेरेँ, मेरा कारणले चाहिँ 70 वर्षको 75 वर्षको अङ्कलहरू का मामाहरू दाईहरू हिँडिरहनु भएको छ क्या होइन। मेरा कारण दुःख पाउनु भएको छ नि त।
हजुर
तर मलाई एकदम त्यो इन्जोय के छ भने सबैले नलाग भन्दा पनि म लागिरहेको छु। त्यस कारण कसैले गाली गर्छ भने मलाई अन्यथा लाग्दैन। मैले भने चाहिँ उसले जुन पेसा रोज्छ त्यो पेसामा चाहिँ पहिला आफै सेटिस्फाई हुनुपर्छ कि होइन।
हजुर
ए यो मैले ठिकै गरिरहेको छु है भन्ने खालको, जहाँ लाग्ने हो स्टार्ट गरिहाल्नुपर्छ भन्ने छ मेरो फेरि होइन। यदि व्यवसाय गर्ने हो, पैसा कमाउने उद्देश्य राख्छ भने त्यसले व्यवसाय सुरु गर्नुपर्छ भन्छु म चाहिँ, होइन। र व्यवसाय गरेपछि अल्टिमेटली उसको के हुनु पर्यो भने फोर्ब्समा पनि अलि माथिल्लो नम्बरमा मेरो नाम कसरी निकाल्ने भनेर प्रयास गर्नु पर्यो क्या। हामी त त्यो जीवन धान्नेमा मात्रै भयौँ, होइन। जागिर खाने हो भने पनि राम्रो पोजिसनमा जागिर कसरी खाने त, गभर्मेन्टको अथवा चाहिँ अलि के भन्ने त्यसलाई चाहिँ कमाइको विषय अथवा चाहिँ सोसल्ली पनि एउटा पोजिसन कुरा, होइन। त्यस्तो होइन, अर्को केही हो भने चाहिँ अध्ययन गर्दा पनि, होइन, जुन सेक्टरमा अध्ययन गर्ने हो त्यसमा चाहिँ अब्बल हासिल, अब्बलता हासिल गर्ने गरी सोच्नुपर्छ भन्ने लाग्छ। त्योभन्दा बेसी चाहिँ मलाई अहिले के लाग्छ भने एउटा युथको नाताले, होइन, पहिलो कुरा त उसको जिम्मेवारी आफैप्रति पनि सोसाइटीप्रति पनि छ क्या, होइन। त्यस कारण त्यो मार्क्सले भनेको आर्टिकल मैले भने, मार्क्सको पेसा रोजाइमा के भन्छन् भने मार्क्सले चाहिँ यो यद्यपि चाहिँ दार्शनिक जस्तो हुन्छ, म त्यो आफूले पढेको हुनाले मात्रै मैले सेयर गर्न खोजेको होइन।
हजुर,
जुन पेसा उसले चाहिँ आफूले एकदम मनोरञ्जन लिएर काम गर्न सक्छ त्यो पेसा अँगाल भन्छ क्या। त्यस कारणले म अरू युवा भाइ बहिनी साथीहरूलाई पनि त्यो भन्छु। र पहिलो कुरा अब म त म्यानेज गर्न सकिरहेको छैन, मैले चाहिँ अब यो भन्न मिल्छ कि मिल्दैन थाहा छैन, तर माओ त्सेतुङको तिनवटा कुरा उल्लेख गरेको चाहिँ त्यो कोटेसन मलाई मनपर्छ, होइन।
मजाले मिल्छ सर यसमा त।
युवाले चाहिँ तिनवटा कुरा गर्नुपर्छ भन्ने छ उनको चाहिँ। पहिलो कुरा हेल्थ हो अरे, होइन, आफ्नो हेल्थका विषयमा कन्सियस हुनु पर्यो।
हजुर
दोस्रो कुराहरू चाहिँ शिक्षा हो, होइन। अध्ययनको विषय छुटाउनु भएन। हामी अध्ययन भन्ने कुराहरू त त्यो एकदम जिरो भएको क्या। जुन सोसाइटीले अध्ययन गर्दैन त्यो सोसाइटी चाहिँ केही पनि होइन क्या। तेस्रो कुराहरू भनेको चाहिँ श्रम हो। हामी श्रमप्रति गर्व गर्नुपर्छ, होइन। अब बाटोमा चाहिँ ढुङ्गा फोरिरहेछौँ भने अर्काले चाहिँ गिज्याउला कि अथवा चाहिँ मेरो वेट घट्ला कि भन्ने खालको त्यस्तो हुँदैन। त्यस कारणले स्वास्थ्य, श्रम, के अरे शिक्षा र श्रम, यी तिनवटा कुराहरूमा चाहिँ असाध्यै सिन्सियर हुनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। त्यो भाइ युवाहरूलाई चाहिँ मेरो त्यो फिडब्याक अथवा सुझाव भनौँ न।
हजुर हजुर। युथकै प्रसङ्गमा कुरा भइरहँदा सर एउटा अर्को कुरा मैले थपि नै हालेँ, यो कलेजमा राजनीति गर्नुहुन्छ कि हुँदैन सर युथहरूले? विदेशमा पनि यस्तै हुन्छ कि नेपालमा मात्रै हो सर यो चाहिँ?
यसमा आफ्नै धारणा होला, होइन। अब म चाहिँ राजनीति, मेरो चाहिँ राजनीति बुझ्नुपर्छ भन्छु म चाहिँ।
हजुरको नोसन चाहिँ के रहने यसमा?
अब राजनीति जस्तो चिनमा चाहिँ युथ युनिभर्सिटी रहेछ,
हजुर
त्यसले चाहिँ के गर्दो रहेछ भने स्कुल लेभलबाटै पोलिटिक्सप्रति चाहिँ अथवा लिडरसिपप्रति क्यारेक्टर चासो कसको छ, क्यारेक्टर पनि हुनु पर्यो, चासो पनि, त्यो कुरा छान्दो रहेछ।
हजुर
पोलिटिक्स चाहिँ पोलिटिक्स सबै कुरा चाहिँ होइन, तर सबै कुरालाई चाहिँ पोलिटिक्सले असर गर्छ कि, होइन। पोलिटिक्स बिग्रियो भने चुलोदेखि चर्पीसम्म असर गर्छ भन्छु मैले चाहिँ मेरो आफ्नो। किन त्यस्तो भन्छु भने खास गरी यो भाष्य, यो शब्द मलाई चाहिँ युवराज खतिवडा मन्त्री भएपछि मैले चाहिँ त्यो शब्द भन्ने गरेको छु। किन त्यस्तो भन्छु भने युवराज खतिवडा मन्त्री हुनुभयो, अर्थमन्त्री, यो केपी कमरेड प्रधानमन्त्री हुँदाखेरि युवराज खतिवडाले, म त्यही कारणले पनि खास गरी एमालेबाट समाजवादी लागेको पार्टी विभाजन भएर उहाँले एउटा नीति ल्याउनु भयो।
हजुर
नीति के ल्याउनु भयो भने तपाईँले कति ख्याल गर्नुभयो, नुन बिक्रीमा चाहिँ प्राइभेट सेक्टरलाई कम्पिटिसनमा लैजाने भन्ने थियो उहाँको चाहिँ, होइन। हेर्दा चाहिँ नुनमा चाहिँ त्यो प्राइभेट सेक्टर किन नआउने भन्ने देखिन्थ्यो, तर त्यस पछाडिको मकसद त्यो धेरै ठुलो थियो क्या, जसले चाहिँ तपाईँ हाम्रो चुलोलाई डाइरेक्ट असर गर्थ्यो।
हजुर
हेर्नु न, राजनीति बिग्रिँदा चाहिँ ग्यास चाहिँ कति महँगो हुन्छ, ग्यास पाउँछ कि पाउँदैन, भोलि ग्यास पाइएन भने हाम्रो चुलो बल्ला कि नबल्ला भन्ने हुन्छ नि।
हजुर
हुँदा हुँदा त्यो नुनसम्म पुग्यो क्या, तरकारी पनि त्यस्तै छ।
हजुर
त्यस कारण त्यहाँ यदि राम्रो मान्छे आयो नुन सजिलै प्राप्त हुन्छ अथवा नुन सस्तो हुन्छ। यदि त्यहाँ चाहिँ अर्को कुनै गलत इन्टेन्सका साथ नीति बनाउने मान्छे आयो त्यो हुन्छ। त्यस कारणले त्यो चुलो देखेँ कि, होइन। अब शौचालय कुराहरू पनि यदि चाहिँ राज्य सञ्चालक राम्रो आयो, होइन, त्यसले चाहिँ शौचालयको फरकै व्यवस्था गर्न सक्छ, नत्र चाहिँ शौचालय जाने कुरा पनि समस्या हुन्छ नि त। त्यस कारणले मैले चुलोदेखि चर्पीसम्म भन्ने गरेको छु।
हजुर
सोसाइटीको म त्यसमा थपिहाल्छु, जस्तो युवराज खतिवडा ल्याउनु भएको एउटा नीति चाहिँ, होइन, तपाईहरुले कति ख्याल गर्नुभयो, प्रत्येक प्राइभेट स्कुलले प्रत्येक सामुदायिक स्कुललाई चाहिँ लिजमा लिएर चलाउन सक्नेछ भन्ने थियो क्या उहाँको। अब म आफू के लाग्छ भने यदि त्यो नीति लागू भएको भए आज हाम्रो सामुदायिक शिक्षा अथवा नेपालको शिक्षा ध्वस्त हुन्थ्यो भन्ने लाग्छ, हैन। एउटा पोलिटिसियनले कति असर गर्छ त। आज अब युवाहरूको बीचमा चाहिँ टेक्नोलोजीको अथवा आइटीको चाहिँ कम्पिटिसन छ नि त, हैन। अब हेर्नु न, चिप्सको चाहिँ व्यापार युद्ध सुरु भइरहेछ क्या चिप्समा चाहिँ, है। अब एआईको त्यस्तै खालको छ अथवा ड्रोनको यस्तो खालको कम्पिटिसन छ। त्यो सबै कुराहरू जहाँ चाहिँ असल पोलिटिक्स हुन्छ, हैन, जहाँ पोलिटिसियन चाहिँ एउटा भिजनरी हुन्छ, त्यसको त्यो देश अथवा चाहिँ त्यो सोसाइटी अर्कै ढङ्गबाट ड्राइभ भइरहेको हुन्छ क्या। यो बीचमा कोभिडको बीचमा सबै विश्व थिलथिलो थियो, हैन। चाइनाले चाहिँ कोभिडको बीचमा एउटा अनाउन्स गर्यो, हाम्रो 1 अरब 35 करोड जनसङ्ख्या छ, 1 अरब 35 करोड जनसङ्ख्यामा हाम्रो देशमा चाहिँ कोही पनि मान्छे गरिब छैन, हामीले गरिबीमाथि विजय प्राप्त गर्यौँ भन्यो, हैन। त्यो पनि प्रति वर्ष $12,000 कमाउँछ भन्नेसम्म पुग्यो, हैन। अब हामी कहाँ चाहिँ त्यो देशको नागरिक भन्न चाहिँ कति गर्व होला, जहाँ मेरो देशमा कोही पनि गरिब छैन भन्ने के होला। हामी कहाँ चाहिँ ए हामी कहाँ त यार 70% मान्छे खान पुग्दैन यार भन्ने के होला क्या, हैन। त्यस कारण त्यो कुराहरू त पोलिटिक्स बुझेन भने हाम्रो त एजुकेसनमा, हाम्रो आवासमा, हाम्रो लाइफमा सबै कुराहरूमा डिस्टर्ब भयो कि अथवा त्यसले सपोर्ट भयो भन्ने कुराहरू चाहिँ अर्थ बुझ्न सकिएन भनेपछि त्यसले चाहिँ करेक्सन गर्दैन भन्ने लाग्छ। त्यस कारणले युवाले बुझ्नुपर्छ भन्ने लाग्छ क्या मेरो सारमा चाहिँ पोलिटिक्स चाहिँ।
हाम्रो देशको सर होइन, भर्खरै हजुरले पोभर्टीको कुरा गर्नुभयो नि, पोभर्टी र अनइम्प्लोइमेन्टको चाहिँ मेन रिजन चाहिँ के होला सर?
अब यसमा चाहिँ
पोइन्टमा भन्नुपर्दा
यो अनइम्प्लोइमेन्टको कुराहरू र पोभर्टीको कुराहरूमा चाहिँ मेरो आफ्नो बुझाइ, हैन, यसको तिनवटा फ्याक्टरले काम गरेको छ भन्ने छ। मूल कुराहरू त सोसाइटीको एटिच्युड चेन्ज भएन हेर्नुहोस्, हैन। त्यो एटिच्युड किन चेन्ज भएन भने अघि भने जस्तो पोलिटिक्सले चेन्ज गरेन मूल कुरा, हैन। किनभने पोलिटिक्स चाहिँ एक ठाउँमा लिँदाखेरि ड्राइभ गर्दाखेरि जे हो, हामी आज तपाईँले चाहिँ मैले अघि भने नि लेबरिङ गर्दाखेरि त्यसको सम्मान हुन्छ है, लेबरिङ गर्ने भनेको चाहिँ राम्रो कुरा हो भन्ने स्थापित गर्न सकेन क्या। ए लेबरिङ गर्ने भनेको चाहिँ केही गर्न नसकेपछि त्यसले मजदुरी गर्ने हो भन्ने खालको पऱ्यो नि त, होइन। अब त्यसका कारणले के भयो भने मान्छे काम गर्न नचाहने, यहीँ काम नगर्ने, बाहिर जाने अथवा चाहिँ व्यावसायिक नबन्ने त्यो खालको चाहिँ समस्या भयो, जसका कारणले अनइम्प्लोइमेन्टको चाहिँ त्यो नम्बर अफ पर्सन भनौँ न त्यो बढ्यो कि, होइन। अनइम्प्लोइमेन्ट भन्ने एउटा त्यो हो जसलाई, किनभने आज पनि म हिजो हामी यसो कुरा गर्दै थियौँ कि कोठामै, होइन, हाम्रो गाउँमा चाहिँ भेडा पलाउनुपर्छ, एउटा परिवारले 100सम्म भेडा पाल्यो भनेपछि त्यसको चाहिँ स्वाभाविक रूपमा 100 भेडा सुरुमै पाल्यो भने त्यसको इम्प्लोइमेन्टका हिसाबले अथवा चाहिँ जिडिपीमा कन्ट्रिब्युसनका हिसाबले ठुलो हुन्छ भन्ने कुरा हो। अनि त्यो कुरा गर्दा के भने अहिले त भेडा कसले पाल्लान् र भन्ने खालको भयो कि। अब हेर्नुहोस् है, त्यही भेडा पाल्न मलेसिया जान्छ, त्यही भेडा यहाँ पाल भन्यो भने पाल्दैन क्या, त्यो एटिच्युडमा छ नि त त्यो कुराहरू, होइन। दोस्रो विषय भने चाहिँ हामी त्यहीसँगै जोडिएको कुरा मिहिनेती पनि भएन, हामी पनि अलि इजी मनीमा क्या दुःख गर्नुपर्छ।
पे कम छ नि त सर, फेरि यहाँ मेहनत गरे पनि त्यो एउटा रिजन लाग्दैन हजुरलाई?
त्यो यस्तो हो, पे चाहिँ कम्पेयर गर्नुपर्छ, होइन। हाम्रो
खाना लाउनै पुग्दैन भने त्यो हार्डवर्कले पनि के
होइन, यस्तो हो, अब हार्डवर्क चाहिँ हामी प्रोफेसनल भएनौँ भने नि त मैले अब जस्तो के भने हाम्रो जीविका धान्ने खालको मात्रै भयो, हामीले चाहिँ त्यो एकदम व्यावसायिक हिसाबले पनि भएनौँ, जीविका धान्ने खालको मात्रै भयो। तपाईँले भने जस्तो पे कम किन भयो भने सोसाइटीमा इन्कमै कम छ। राज्यले जसो तपाईँ जागिर खानुहुन्छ, तपाईँको इन्स्टिट्युसन चाहिँ एकदम हाई भयो भने, जहाँ वार्षिक चाहिँ अरबौँ चाहिँ प्रफिट हुन थाल्यो भने स्वाभाविक रूपमा त्यो त कहीँ न कहीँ डिस्ट्रिब्युट हुन्छ नि त, होइन। ऊ आफै चाहिँ कसरी सस्टेन हुने भन्नेमा चाहिँ सङ्घर्ष गरिरहेछ भने तपाईँलाई धेरै दिन त सक्दैन। त्यो चाहिँ व्यक्तिमा पनि लागु हुन्छ, त्यो परिवारमा पनि लागु हुन्छ, त्यो इन्स्टिट्युसनमा पनि लागु हुन्छ, त्यो राज्यमा पनि त्यो लागु हुन्छ क्या।
कम कम छ कम दिने हो, बढी छ बढी दिने हो, त्यो खालको हो खास।
यो अनि ब्रेन ड्रेनको समस्यालाई चाहिँ कसरी हेर्नुहुन्छ सर हजुरले?
अब ब्रेन ड्रेनको आफ्नो मान्यता हो है, यसमा चाहिँ केही कुरा छैन होइन।
युथ त अहिले नेपाल बस्नै चाहँदैनन् सर।
त्यही अब ब्रेन ड्रेनमा चाहिँ मेरो आफ्नो के बुझाइ छ भने विदेश जाने कुरा नै बेठीको त म भन्दिनँ हेर्नुहोस् होइन। म चाहिँ अझ जस्तो इन्डिया गइरहेको हाम्रो सुदूरपश्चिमको लेबर फोर्स जुन छ त्यो लेबर फोर्सलाई डाइभर्ट गरेर अलि डेभलप कन्ट्रीमा पठाउनुपर्छ भन्छु म तत्कालका लागि होइन।
हजुर
दीर्घकालमा हामीले यहीँ काम सिर्जना गर्नुपर्छ होइन। जस्तो अहिले मेरो सुदूरपश्चिमको पपुलेसन भने अब डेटाले देखाएको होइन, यो 2021 को सेन्ससले देखाएको भने चाहिँ 26,94,783 भन्ने छ होइन।
हजुर
अब 26,94,000 मेरो पपुलेसनको चाहिँ करिब करिब 50+ चाहिँ इन्डिया होला जस्तो लाग्छ क्या होइन। ठ्याक्कै त्यो आधिकारिक त होइन कि मलाई त्यो लाग्ने विषय भने डेटा चाहिँ अब इन्डिया जाने डेटा एक्चुअल छैन, इन्डिया कति छ भन्ने कुराहरू।
हजुर,
त्यही भएर पनि हामीले म नै आर्थिक मामिला मन्त्री भएपछि मैले ल्याउने बजेटमा चाहिँ सुदूरपश्चिमको भन्सारबाट बाहिर जाने अथवा आउनेहरूको चाहिँ रेकर्ड राख्ने गरिकन यी सिस्टमको एउटा चाहिँ प्रोग्राम ल्याएको छौँ होइन। ठ्याक्कै डेटा त छैन तर ठुलो सङ्ख्या इन्डिया छ क्या होइन। अब म के ठान्छु भने त्यो इन्डिया गएको जुन हाम्रो लेबर फोर्स छ त्यसलाई चाहिँ इन्डिया नै जाँदा पनि अलि हायर लेभलको काम होइन, अलिकति चाहिँ शारीरिक श्रम कम गर्नुपर्ने, अलि कमाइ बढी हुने, ज्याला बढी पाउने खालको काम पठाउँ, अथवा त्यसलाई अझ अलिकति राम्रो कन्ट्री पठाउँ। राम्रो भने इन्डिया नराम्रो भने होइन कि इन्डिया पनि राम्रो छ तर कमाइका हिसाबले होइन भन्ने छ।
कमाइकै छ।
त्यस कारणले योभन्दा मान्छे मलाई विदेश, युवाहरू विदेश पठाउन थाल्यो भन्ने पनि होला। अब अहिलेको ग्लोबलमा चाहिँ मान्छे जस्तो दुईवटा कुरा, एउटा चाहिँ कुनै भाइ होइन, जस्तो मेरो हामीसँगै जोडिएको एउटा भाइ बुटोलकोले एउटा विदेशको कम्पनीमा काम गर्छ, बुटोलमै बसेर मासिक चाहिँ 3 लाख रुपियाँ तलब खान्छ क्या होइन। हिजो कि अस्ति एकजना साथीले कुरा गर्दा हुनुहुन्थ्यो होइन, आफ्नो साथीको छोराले चाहिँ 6 लाख तलब खान्छ 20-22 वर्षको भनेर कुरा गर्दै हुनुहुन्थ्यो।
हजुर।
त्यसले काम त विदेशको गर्यो नि त होइन। फरक के हो भने त्यो यहाँ बसेर काम गरिरहेछ, अर्को मान्छे उहीँ गएर काम गरिरहेछ, फरक त्यति मात्रै हो। त्यस कारणले मैले भने अहिले ग्लोबलाइजेसन भइसक्यो, यसमा विदेश जाने र स्वदेशमै बस्ने कुराले तात्विक त्यस्तो धेरै ठुलो कुरा फरक पार्छ जस्तो लागेन। तर ब्रेन ड्रेनमा चाहिँ समस्या के हो भने जस्तो आज हामी स्टुडेन्टको लेभलमै हामी विदेश जाने परिस्थिति सिर्जना भएको छ नि, यो चाहिँ भयावह हो होइन। जहाँ हामी कहाँ चाहिँ काम नपाएर जाने परिस्थिति सिर्जना भएको छ नि, त्यो चाहिँ भयावह कुरा हो। विदेश जाने कुरा भेटेको होइन, यहाँ नभएर जानुपर्ने भने चाहिँ त्यो व्यवस्था हो होइन। त्यो चाहिँ पोलिटिक्सको खराबी, पोलिटिसियनको खराबी अथवा चाहिँ राज्य सञ्चालकहरूको खराबी, हाम्रो आफ्नै मानसिकता अथवा चिन्तन पनि यहाँ चाहिँ श्रम नगर्ने बाहिर गएर श्रम गर्ने जुन एटिच्युड छ त्यसको कारण हो भन्ने लाग्छ मलाई चाहिँ।
अनि सर यहाँ बसेको युथहरूको समस्यालाई चाहिँ कसरी एड्रेस गर्न सकिन्छ सर? राम्रो करियर बनाउने दौडमा त सबै लागिरहेछन्।
स्वाभाविक स्वाभाविक।
हजुर
अब यसका लागि के हो भने पहिलो कुराहरू त सोसाइटी चाहिँ म अहिलेको सोसाइटी मलाई के लाग्छ भने इन्क्लुडिङ म भन्छु मैले चाहिँ होइन, यो होल सोसाइटी डिप्रेसनमा गयो जस्तो छ क्या होइन।
हजुर, इन्क्लुडिङ मी त भन्नु नमिल्ला होला।
किनभने यो सोसाइटीको मेम्बर भएको कारणले अरूलाई मात्रै भन्नु भएन नि त होइन। सोसाइटी डिप्रेसनमा छ भनेपछि त तपाईँ हामी पनि पऱ्यौँ नि होइन।
हजुर,
म छैन अरू मात्रै छ भन्न त त्यो चाहिँ होइन होइन, त्यो त डायग्नोसिस भएको हो नि त, डायग्नोसिस हो नि त, त्यो त उपचारमा जानु पऱ्यो नि त।
मन्त्रीले नै त्यस्तो भन्छ सर। अनि हामी
त्यस कारणले पहिलो कुराहरू हाम्रो सोसाइटीलाई चाहिँ आशा जगाउनु पर्ने छ, एउटा भाइब्रेसन क्रिएट गर्नुपर्ने छ होइन। यो हुँदैछ है, हुन्छ, अब त भइसक्यो, सुरु भयो, ए हेर न त्यहाँ भन्ने खालको क्या होइन, अब हामी लाग्नुपर्छ है भन्ने खालको होइन। मैले त हाम्रो इन्फर्मल बस्दा पनि भन्ने गरेको छु, सुदूरपश्चिमलाई एउटा ब्रान्ड बनाउने लागौँ, सुदूरपश्चिमको ट्रेडमार्क के हो त, यसमा त आफ्नै होला नि त होइन।
हजुर
अब एकदमै म आफै आज पनि ढिलो आएँ तपाईँ कहाँ चाहिँ होइन, मेरो प्राविधिक कारण मैले अघि भनिसकेँ। हामी 7:30 बजी भेट्ने कुराहरू थियो, म आउँदा 5 मिनट ढिलो भइसकेको थियो होइन, किनभने मेरो मात्रै कारण थिएन।
हजुर
अब अलिक टाढा जस्तो पर्दो रहेछ, हिँडेर आउन चाहिँ मेरो सेक्युरिटीले अलि अप्ठ्यारो मान्नुभयो। अब मेरो ड्राइभर चाहिँ घर जानुभएको थियो, 5 मिनट ढिलो आइदिनु भयो, त्यसका कारण यहाँ पुगेँ, ढिलो पुगेँ म चाहिँ 5 मिनट ढिलो भयो। 7:30 बजी आउने भने चाहिँ म 7:30 बजी पुग्नु पऱ्यो नि त होइन, किनभने 7:30 भने त 7 बजेर 30 मिनट हो, 7 बजेर 35 मिनट होइन नि त।
हजुर।
त्यस कारणले 7:30 बजी भनेको छौँ नि त हामीले।
हजुर।
7 बजेर 35 मिनटमा भेट्ने भए त 7 बजेर 35 मिनटै भन्थ्यौँ होइन। त्यसरी 15-15 मिनटको फरकमा चाहिँ 7:30, 7:45, 8, 8:15 भन्ने छ नि त होइन, 15 मिनट फरक।
हजुर। 8। हजुर।
मैले भने चाहिँ एउटा सजिलो सुदूरपश्चिममा चाहिँ मैले त खास गरी उद्योग वाणिज्य महासङ्घ यी व्यवसायी सङ्गठनहरूलाई अनुरोध गरेको, सुदूरपश्चिमको एभ्री प्रोग्राम चाहिँ तोकिएको टाइममा सुरु हुन्छ, सुदूरपश्चिमको एभ्री पर्सन तोकिएको टाइममा उपस्थित हुन्छ वा जुन समय भन्छ त्यो समयमा चाहिँ त्यो काम गर्छ भन्ने हिसाबले एउटा अभियान चलाउँ, त्यसमा कुनै मूल्य पर्दैन भन्ने मेरो चाहिँ होइन। यदि त्यो भयो भने तपाईँसँग मानौँ तपाईँ काठमाडौँ जाँदै हुनुहुन्छ, तपाईँलाई चाहिँ पूर्व कुनै साथीले भेट्नुपर्ने भयो, ओहो होइन यार म त आज सुदूरपश्चिम मान्छेसँग भेट्दैछु, तिनीहरू त टाइममै पङ्क्चुअल हुन्छन्, टाइममै आउँछन् यार, म त समय पुग्नुपर्छ भन्ने भयो भने त्यसको मूल्य कति होला क्या
हजुर।
होइन? Can you imagine? हामी त्यसको त्यो अनुमानै गर्न सक्दैनौँ क्या। त्यस्तो खालको एउटा कुनै हाम्रो ब्रान्ड बनाउन सकिन्छ कि भन्ने खालको भनेको मतलब अहिले चाहिँ हामीले यो भाइब्रेसन गर्नुपर्ने जरुरी छ। पहिलो कुरा मैले भने अघि त्यो डिप्रेसनमा गएको सोसाइटीलाई चाहिँ एउटा चाहिँ आशामा रूपान्तरित गर्नुपर्ने छ क्या अहिलेको पहिलो कुरा।
हजुर।
दोस्रो कुरा मलाई के लाग्छ भने मैले तिनवटा समूह व्यक्ति भन्ने गरेको छु होइन, तिनवटा खालको गुणले हुनु पर्यो। एउटा चाहिँ हाम्रो पोलिटिसियनहरू, हामी चाहिँ समर्पित र निस्वार्थी भएनौँ क्या।
हजुर।
पोलिटिसियन चाहिँ के हुनु पर्यो भने त्यो निस्वार्थी हुनु पर्यो, त्यो समर्पित हुनु पर्यो, उसको डेडिकेसन भने त होइन मेरो सोसाइटीलाई कसरी गर्ने भन्ने हुनु पर्यो क्या। किनभने आजको यो सोसाइटीलाई माथि ल्याउनु सक्यो भने त्यो त पोलिटिसियनले नै ल्याउने हो नि त मूल कुराहरू त। त्यो पोलिटिसियन जतिसुकै कुरा गरे पनि म तपाईँसँग कुरा गरेँ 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 होइन, एकदम आदर्शको कुरा हुन्छ नि, लास्टमा चाहिँ मैले के पाउँछु, के प्रोजेक्ट आयो भने मेरा मान्छे जागिर पाउँछन् पाउँदैनन्, के आयोजना छ भने मेरो ठाउँ जान्छ कि जाँदैन, कुरा एकदम आदर्श गरिरहेछ, लास्टमा चाहिँ उसले आफ्नो परिवार, आफ्नो ठाउँ, आफ्नो गाउँ हेरेर चाहिँ बसिरहेछ कि होइन।
हजुर।
अब ब्युरोक्रेसी चाहिँ सकारात्मक हुनु पर्यो भन्ने चाहिँ मेरो चाहिँ हेर्नुहोस् होइन, किनभने स्थायी सरकार अथवा इम्प्लिमेन्टेटर अथवा चाहिँ त्यो प्रोजेक्टलाई चाहिँ लन्च गराउने कुराहरूमा चाहिँ पहिलो जोडिने सेक्टर ब्युरोक्रेसी नै हो।
ब्युरोक्रेसी।
तेस्रो कुराहरू भने हाम्रो पब्लिक सोसाइटी अथवा चाहिँ पिपुललाई चाहिँ एकदम लेबरियस बनाउनु पर्यो भन्ने छ मेरो। त्यो मिहिनेती भएन है हाम्रो। हेर्नुहोस् हाम्रो धेरै समय कुरा गरेर खर्च हुन्छ यार होइन।
हजुर।
कुनै पनि हेर्नु न, गाउँमा जानुभयो भने पनि त्यो काम गरिरहेको मान्छे 8 घन्टा काम गर्ने एकदम थोरै छ क्या, होइन, अर्काको कुरा काटेर बसिरहेछ।
थोरै छ। चिया पसलमा राजनीतिक बहस चाहिँ बढी चलिरहेछ सर हाम्रो।
हो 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 हो
यो मैले म्याक्सिमम् नेपालमा जति पनि बसिरहेको छ नि सर, सबै पार्टीको कार्यकर्ताहरू मात्रै भेट्छु क्या सर। म नेपाली हो भन्ने मान्छे कम भइसक्यो। म काङ्ग्रेस हो, म एमाले हो, म माओवादी हो, म समाजवादी हो।
हो।
यसको सोल्युसन के हुनसक्छ सर? कसरी अवेर गर्न सकिन्छ मान्छेहरूलाई?
अब यसको म 2016मा चाइना गएको होइन, छेङदुबाट बेजिङ जाँदै थियौँ, 4.5 घन्टा लाग्दो रहेछ।
हजुर।
मसँग एउटा चिनको साथी थियो, अनि उसँग कुरा गर्न थालेँ। ऊ चाहिँ एउटा अमेरिकन मल्टिनेसनल कम्पनीमा काम गर्ने मान्छे रहेछ, इलेक्ट्रोनिक कम्पनी रहेछ। अनि कुरा गर्दै जाँदा उसले मलाई चाहिँ 2020 2020 भन्यो। मैले यो धेरै ठाउँ भनि पनि सकेको छु। अनि कुरा गर्दा 2020 भन्यो, त्यो 2020 के हो मैले बुझिनँ, मैले धेरै कुरा गर्न चाहिनँ। त्यसपछि पछि चाहिँ बेजिङ गएपछि युथ युनिभर्सिटीमा हामीलाई पढाउने प्रोग्राम हो त्यो खासमा। अनि एक दिन चाहिँ त्यो 2020का विषयमा 3 घन्टा पुरै क्लास लियो क्या प्रोफेसरले।
हजुर।
त्यो 2020 भनेपछि थाहा भयो कि 2020मा कहाँ पुग्ने भन्ने चिनको सरकारले एउटा लक्ष्य निर्धारित गरेको छ रहेछ। अनि त्यो लक्ष्य कसरी भेटाउने भन्ने एउटा कम्पनीले आफ्नो पनि लक्ष्य राखेको छ 2020मा कहाँ पुग्ने भनेर। त्यो 2020मा त्यहाँ कम्पनी पुगाउनका लागि 2020मा म 2020सम्म मैले के के काम गर्ने भन्ने एउटा मजदुरले पनि प्लानिङ गरेको छ क्या। तब न देश त्यस्तो बन्छ। हामी कुनै त्यो योजनागत काममा छँदै छैनौँ होइन। हामी यो देशले चाहिँ एउटा स्ट्राटेजी बनाएर होल सोसाइटीलाई सँगै ड्राइभै गर्न सकिरहेको छैन। त्यसैले पहिलो कुराहरू त त्यो हुनुपर्छ भन्ने लाग्छ क्या मलाई चाहिँ, होइन। दोस्रो कुरा हाम्रो सोसाइटी मैले अघि पनि भने होइन, त्यो एकदम नेगेटिभ भइसक्यो क्या, होइन।
हजुर,
पोलिटिक्समा पनि कुरा गर्दाखेरि तपाईँले कहीँ देख्नु भएको छ पोलिटिक्समा पनि यार यस्तो राम्रो भएको छ, यस्तो राम्रो गर्नुपर्छ यार, यो कुराहरू चाहिँ राम्रो भन्ने कहीँ देख्नु भएको छ?
छैन।
होइन।
पार्टीको एजेन्डा बाहेक
पार्टीका एजेन्डा, अर्कालाई गाली गरेन समय बिताएको छ क्या।
गाली गर्ने, आफ्नो राम्रो भन्दा पनि अर्काको नराम्रोमा हिट गरेर त्यो चलन छ सर।
हो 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 हो, त्यो भएर यस्तो अर्काका कुरा काट्नेमै हाम्रो समय खर्च गर्नेमै हो क्या, त्यो खालको समस्या छ। त्यो चाहिँ घटाउनुपर्छ। त्यसो भने धेरै कुरा चेन्ज हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
बियोन्ड पोलिटिकल होइन, यो चाहिँ बजेट चाहिँ के हो sir? What is budget and यो कसरी फर्म हुन्छ?
बजेट चाहिँ एक शब्दमा भन्नुहुन्छ भने खर्चको योजना हो भन्छु म चाहिँ, मेरो आफ्नो चाहिँ, होइन।
हजुर
अब हेर्ने चाहिँ मान्छेको आफ्नै कुरा होला, किनभने आम्दानीको स्रोत अनुसार खर्चका शीर्षकहरू निर्धारण गर्ने अथवा आफैलाई एउटा योजनाबद्ध कसरी हिँडाउने भन्ने एउटा चाहिँ योजनाबद्ध कार्यक्रम हो बजेट, होइन।
हजुर
अर्को अर्थमा भन्नुहुन्छ भने बजेटको पाटो भनेर चाहिँ इन्भेस्टमेन्ट पनि हो बजेट चाहिँ, होइन।
हजुर
किनभने इन्भेस्टमेन्ट भनेर त हामी हाम्रो आउने बजेट के केमा खर्च गर्छौँ त, आउने जुन सोर्स छ त्यो के केमा खर्च गर्छौँ भन्ने हुन्छ नि त, होइन।
हजुर
स्वास्थ्यमा गर्दा पनि, शिक्षामा गर्दा पनि, अथवा इकोनोमिक कुनै एक्टिभिटी बढाउने कुराहरूमा पनि, किनभने बजेट त परिवारभित्र पनि हुन्छ नि त, यो त राज्यको बजेटको कुरा मात्रै होइन।
हजुर
जुन कुरा परिवारमा काम गर्छौँ हामीले त्यो राज्यमा हुने हो क्या, होइन। समाजको सानो एकाइ परिवार हो भने ठुलो एकाइ राज्य हो। त्यस कारणले एक शब्दमा भन्ने हो भने बजेट चाहिँ खर्चको योजना हो खासमा चाहिँ, होइन। र त्यसमा अलि पर गएर भन्नुहुन्छ भने त्यो आम्दानीका स्रोतहरूको पहिचान पनि हो, होइन।
हजुर
अझ पर गएर भन्नुहुन्छ भने त्यसलाई चाहिँ विकासको एउटा व्यवस्थित योजना हो, होइन। त्यस कारण मैले तिनवटा कुरा भने, खास खर्चको योजना हो, दोस्रो आम्दानीका स्रोतहरूको पहिचान हो, तेस्रो भने विकासको व्यवस्थित योजना पनि हो भन्ने हो मेरो बजेट चाहिँ, मेरो आफ्नो बुझाइ चाहिँ त्यो हो।
हजुर हजुर। किनकि अब हजुर अर्थमन्त्री भइरहँदा यो कुरा चाहिँ राख्न मलाई जायज लाग्यो। अब बियोन्ड the box कुरा गरौँ न सर, हजुरको लाइफको केही फनी मुमेन्टहरू छ यसो सेयर गर्नुपर्दा? पोलिटिकल लाइफ त सबैलाई थाहा छ हजुरको, सो थाहा नभएको इन्ट्रेस्टिङ कुराहरू हजुरको बारेमा।
मैले अघि पनि भने, बच्चा हुँदाखेरि म कहिलेकाहीँ के लाग्छ भने अलि चकचके टाइपको अलिकति जिद्दी थिएँ कि जस्तो लाग्छ, होइन।
हजुर
त्यस्तो किन लाग्छ भने जस्तो हामी स्कुल पढ्दाखेरि मलाई अहिले पनि, अहिले त अब धेरै साथीहरूले भन्ने भइसके, होइन।
हजुर
स्कुल पढ्दाखेरि त्यो स्कुलमा एकदम पोलिटिकल भयौँ नि हामी, पोलिटिकलाइज भयौँ नि त। अनि नेविसङ्घ एक त कस्तो, नेविसङ्घ र अखिल भन्दा बहुत लफडा हुने क्या, होइन। हाम्रो स्कुल पढ्दाखेरि चाहिँ अब लेडिज हामी जेराबाट वाइ जाने पढ्न, होइन। अनि लेडिजहरू नेविसङ्घ चाहिँ तुलनात्मक हिसाबले अलिक कम त्यहाँ चाहिँ, होइन।
हजुर
अब कोठामा चाहिँ हामी अखिल अलिक बढी थियौँ त्यहाँ चाहिँ। अनि नेविसङ्घमा चाहिँ ती पुरुष साथीभन्दा महिला अथवा लेडिज विद्यार्थीमा चाहिँ लेडिज हुनुहुन्थ्यो 4-5, 3-4जना क्या।
हजुर
अनि जे गरे पनि त्यो लेडिजै अगाडि डिस्कसन आउने क्या, होइन। अनि लेडिजसँग चाहिँ अब झगडा गर्न त मिलेन, होइन। अनि के गरियो भने स्ट्राटेजिकल्ली चाहिँ, होइन, एउटा चाहिँ हामीले छलफल गऱ्यौँ। छलफल गरेर चाहिँ तपाईँलाई चिन्नुहुन्छ नि, एउटा काउछो भन्ने हुन्छ, काउछो, होइन, हो चिलाउने, होइन।
चिलाउने समथिङ हब्स, राइट?
अनि एकजना दाइ थिए, होइन। त्यो दाइले के भन्यो भने होइन यार यिनलाई काउसो हाल्नुपर्छ यार भने। के गर्ने भनेपछि होइन यी साह्रै हैरान गर्न थाल्यो, यिनलाई काउछो हालौँ भने। अनि हामीले के गर्यौँ भने त्यो काउछो एउटा प्लास्टिकमा लगेर गइयो, होइन। अनि त्यो काउछो चाहिँ त्यो अब स्कुलमा त अहिले टेबल डेस्क बेन्च भयो, अब डेस्क बेन्च नहुने त हामी त अनि ढुङ्गामा बस्ने हो।
हजुर
अनि त्यो त्यतिखेर स्कुल पनि भर्खर बन्दै थियो, ढुङ्गाको माथि चाहिँ हामीले फ्ल्याग राखेर बस्ने गरेका थियौँ क्या। अनि त्यो तेस्रो पिरियड थियो, तेस्रो पिरियडमा बाहिर पढियो चौरमै। अनि त्यसपछि चाहिँ भित्र जाने टाइम थियो चौथो पिरियडमा चाहिँ। अनि त्यो बाहिर पढेर भित्र जानुको बिचमा चाहिँ त्यो काउसो लिएर चाहिँ त्यो नेविसङ्घको साथी होइन, जहाँ बस्थे त्यो काउछो त्यो उयोमा काठ फ्ल्यागमा चाहिँ त्यो काउछो हालियो होइन, जुसाल्यो। अनि त्यो काउछो खास देखिने त भाग फालिहाल्यो। अनि त्यसपछि त्यो काउसो चाहिँ यति चिलाउँदो रहेछ होइन, अब त्यो हामीलाई पनि खास थाहा थिएन। अनि त्यो पछि उहाँहरूलाई चाहिँ एकदम चिल्लायो, त्यो चाहिँ होइन स्कुलभरि हङ्गामा भयो, स्कुलले चाहिँ सूचना नोटिस गर्यो, यो पत्ता लगाउनेलाई चाहिँ हामी रेस्टिकेट गर्छौँ, के अरे पत्ता लगाउनेलाई चाहिँ इनाम गर्छौँ 5000 होइन, हाल्नेलाई रेस्टिकेट गर्छौँ भन्यो, पुलिस बोलाउने कन्डिसन भयो होइन। त्यो त्यति ठुलो होला भन्ने हामीलाई थाहै थिएन, हामी मजा मजामै त्यो गराएको थियौँ होइन। अनि त्यो पछि ती साथीहरूलाई त्यसले चाहिँ दिएको त्यो दुःख हेर्दाखेरि पनि आजभोलि आफै पनि पीडाबोध हुन्छ होइन। त्यो काम चाहिँ अलि अलि विद्यार्थी कालमा अलि बेसी चाहिँ त्यो चाहिँ नगर्नुपर्ने काम गरेको जस्तो लाग्छ क्या अहिले चाहिँ आफै होइन।
त्यो बेला नगरे भए अहिले सुनाउन पनि मिल्थेन नि सर यो कुरा।
त्यो पनि होला होइन। अब अर्को चाहिँ आफैलाई अहिले पनि मलाई मेमोराइज के हुन्छ भने पोलिटिक्समा चाहिँ अघि भने नि धेरै कुराहरू त्यो पोलिटिक्समा लाग्दाखेरि चाहिँ आफूले पाएको दुःखमा चाहिँ इन्जोय आयो कि होइन। अब त्यो धेरै त्यस्ता छन्। अब यस्तो कुराहरूले चाहिँ अब म के देख्छु भने आफूलाई त्यो चकचके अलिकति हटी टाइपको थिएँ कि जस्तो लाग्ने, कतिपय काम चाहिँ मैले नगरी भएको छैन भने त्यो घरसँग झगडा गरेर पनि मैले त्यो काम गरेँ क्या, त्यस्तो खालको।
हजुर। यस्तो सर लाइफमा कहिलेकाहीँ एकदम लो फिल गरे मुभमेन्टहरू पनि त होला नि पक्कै हजुरको, कसरी त्यहाँबाट मुभ अन हुनुभयो हजुर?
स्वाभाविक त्यस्ता त धेरै छन् होइन।
लाइक एउटा सम्झिनु पर्दा कुनै?
होइन, अब म यस्तो हेर्नुहोस्, फ्यामिलीगत हिसाबले पनि म कमजोर फ्यामिलीमा जन्मेको हो होइन।
हजुर।
अब हामी जियोग्राफिक हिसाबले पनि एकदम चाहिँ विकटै भयो होइन।
विकट। हजुर।
अब पोभर्टीका हिसाबले हामी पोर फ्यामिली भयो, एजुकेसनका हिसाबले पनि हामी ब्याकवर्डै हो एक हिसाबले। अब त्यसको सन्दर्भमा चाहिँ हामीले सोसाइटीमा चाहिँ पाउनुपर्ने अथवा चाहिँ एउटा उसैको पनि डिग्निटीको पाटो हुन्छ नि होइन।
हजुर।
ती कुराहरू चाहिँ धेरै ठाउँ त्यस्तो चाहिँ भएको छ होइन। खास गरिकन चाहिँ गाउँ अथवा गाउँभन्दा बाहिर जाँदा पनि कतिपय ठाउँमा चाहिँ होइन यो भन्ने खालको त्यस्तो चाहिँ हुन्छ। अब तर चाहिँ त्यसबाट माथि उठ्ने कुराहरूमा चाहिँ धेरै प्रयास भएको छ। खास गरी मलाई चाहिँ के हुन्छ भने मेरो लाइफमा चाहिँ मैले सबभन्दा बेसी चाहिँ त्यो अब त लाइफ सकियो कि क्या हो भन्ने खालको फिल गरेको म एसएलसी फेल हुँदा हो होइन।
हजुर।
मैले चाहिँ पहिलोपटक एसएलसी दिएँ। एसएलसी मेरो त्यो अपेक्षा के थियो भने म पास हुन्छु भन्ने थियो। यदि त्यतिखेर म पास भएको भए म आज रेन्जर हुन्थेँ, फोरेस्टर हुन्थेँ भन्ने छ क्या। किनभने त्यतिखेर मलाई एकदम त्यो रेन्जर पढ्ने चाहिँ ठुलो चाहना हो होइन।
हजुर।
त्यो कुनै त्यो राम्रो विषय बुझेर होइन कि रेन्जर ठुलो मान्छे होइन। अब त्यतिखेर हामीले सुनेको रेन्जर पोखरा र हेटौँमा मात्र पढाइ हुन्छ, यो राम्रो भन्ने सुनेको थिएँ मैले चाहिँ। म यदि त्यतिखेर एसएलसी पास भएको म रेन्जर हुन्थेँ पढ्न चाहिँ होइन। यद्यपि पढाउनु सक्दै सक्दैन थियो घरकाले, तर दाइ चाहिँ जागिर हुनुहुन्थ्यो होइन। मैले अघि भने पुलिसको जागिरबाट पनि मलाई पोलिटिक्समा दाइले सहयोग गर्नुभएको थियो।
हजुर।
म पास भएर रेन्जर पढ्छु भने भए दाइले चाहिँ ऋण सापट गरेर पनि पढाउनुहुन्थ्यो। मेरो बुवा त हुनुहुन्थ्यो, बुवा चाहिँ 55मा बित्नु भएको। अब फेल भयो क्या।
हजुर।
फेल भएपछि मैले फेरि इक्जाम दिएँ साउनमा होइन, पूरक परीक्षा हुन्थ्यो। अहिले पनि छ क्यार, पूरक त हुन्छ अहिले पनि होइन, एससी चाहिँ।
सप्लिमेन्ट्री एक्जाम।
अनि साउनमा पनि फेरि फेल भयो क्या। अनि त्यसपछि त मलाई कस्तो थियो भने अब त सकियो यार, पढाइ पनि यस्तो भयो होइन, जिन्दगी सँगै साथीहरू कहाँ पुगिसक्छन् भन्ने थियो क्या।
हजुर।
होइन, तर चाहिँ लाइफले फेरि यहाँ ल्याइपुगायो होइन, त्यस्तो खालको।
मास्टर्स पनि सकाइयो।
मास्टर्स पनि सकाइयो होइन, आफैलाई अहिले अचम्म लाग्छ होइन। टियु पोलिटिकल साइन्समा मास्टर त्यो दिन त्यो एसएलसी फेल भएको अहिलेको कुरा हेर्दा होइन त, मैले त 25 वर्षमा एसएलसी पास गरेँ नि।
हजुर। हजुर।
धेरैलाई यो थाहै छैन, धेरैलाई आज पनि होइन।
25।
मैले 25 वर्षमा एसएलसी पास गरेको कसैलाई थाहा छैन धेरैलाई होइन।
वाउ।
मलाई पढाउने सर बाहेक सायद अरूलाई थाहा छैन। मेरो दाइलाई थाहा छ, मेरो एउटा भान्जालाई थाहा छ, किन म र भान्जासँगै पढ्यौँ होइन।
हजुर।
मलाई पढाउने सरलाई थाहा छ, अरूलाई थाहै छैन। एसएलसी चाहिँ कहिले हो भनेपछि नर्मल्ली मैले चाहिँ अरूले पनि कहिले भने 56लाई नै मैले एसएलसी मान्ने गरेको छु, किन 56मा दिएको मैले है, पहिलोचोटि दिएको।
हजुर। पहिलोचोटि।
तर मैले खास एसएलसी चाहिँ 63मा पास गरेको। त्यो खालको
अनि बिए चाहिँ कहिले गर्नुभयो सर? एसएलसी पास हुने बित्तिकै?
ए होइन, बिए त मैले एसएलसी नहुँदै बिए गरेँ, किनभने अब एसएलसी इक्जाम भन्नुहुन्छ मैले 56मै दिएँ होइन, तर 56मा मेरो पास भएन होइन, बिए मैले 58मै गरेँ क्या।
हजुर, यस बिए गरेर
होइन, त्यसो खालको पढाइ चाहिँ बिचमा ग्याप भयो भनौँ न, सारमा चाहिँ त्यस्तो खालको।
एटलिस्ट छोड्नु भएन, त्यो सिक्नुपर्ने लेसन हो सर सबैले।
छोडिएन त्यो चाहिँ हो हो हो।
सो हजुरको लाइफबाट के चाहिँ सिक्नुपर्छ जस्तो लाग्छ सर?
मेरो सिकाउन लायक लाइफै छैन मेरो चाहिँ। मैले
पक्कै पनि हुन्छ सर, एउटा पोलिटिसियन भइसकेपछि, मन्त्री भइसकेको मान्छेसँग त लर्निङ त धेरै हुन्छ नि सर, जस्तो हामी जस्तो युथलाई चाहिँ सिक्नका लागि हजुरबाट।
मिहिनेत गर्नुहोस्, सकारात्मक सोच्नुहोस्, म त्यति हो खासमा चाहिँ। मबाट सिक्ने त्यस्तो खालको एकदम त्यो नमुनै बन्ने टाइप चाहिँ म होइन भन्ने लाग्छ मलाई चाहिँ आफूले हेर्दाखेरि होइन। अब अरूले हेर्दाखेरि त होला, अब अरूले हेर्दाखेरि तलबाट ग्राउन्ड लेभलबाट यहाँ पुगेको छ, अघि भनिहाल्यो सङ्घर्ष होइन, एसएलसी त्यो सोचेको मान्छे एसएलसी बिचमा ब्याग भयो, फेरि पढाइ सुरु गरियो, फेरि पढाइ सुरु गर्दा काठमाडौँ सुरु गरेँ मैले, काठमाडौँ जाने कथा होलान् होइन।
हजुर हजुर
अब 1000 रुपियाँ चाहिँ काठमाडौँ मार्तडीबाट बाजुरा सदरमुकामबाट 1000 रुपियाँ पकेटमा राखेर हिँडेको मान्छे म 850 रुपियाँ चाहिँ काठमाडौँ पुर्याएको छु होइन, भनेको थिएँ 150मा काठमाडौँ पुगेँ, कसरी पुगेँ होला, यस्ता कुराहरू त छन्। तर त्यो सिक्न एकदम म नमुनै होइन भन्ने लाग्छ क्या म चाहिँ, त्यस्तो खालको मभन्दा अब्बल हुनु पऱ्यो।
हजुर
खास गरी मेरो फेरि पनि सबैलाई अनुरोध के छ भने दुईवटा कुरा चाहिँ हुनुपर्छ भन्ने लाग्छ। एउटा चाहिँ नेगेटिभ कुराहरूमा चाहिँ धेरै समय नखर्चिनुहोस् क्या।
हजुर
अर्काले कुरा काट्यो, अर्काले नेगेटिभ कुरा गर्यो भने उसको कुरा किन काट्नु चाहिँ, उसैको टाइम हो। तपाईँ हाम्रो कसैका विषयमा कुरा काटेर अर्का कुरा गरेर बस्ने फुर्सदै छैन, किन बस्नुहुन्छ त्यहाँ भन्ने मेरो होइन।
हजुर हो
अर्काले तपाईँलाई गाली गर्यो छोडिदिनुहोस्, तपाईँको कुरा कसैले काट्दैछ छोडिदिनुहोस्, उसैको कुरा हो, किन त्यसमा टाइम खर्च गर्नुहुन्छ होइन। तपाईँले त्यसलाई चाहिँ बरु सिर्जनामा रूपान्तरण गर्नु न, प्लानिङमा चाहिँ त्यो समयलाई लगाउनुहोस्। नेगेटिभ कुरा गर्ने ठाउँमा चाहिँ धेरै समय नखर्चिनुहोस् भन्ने छ मेरो चाहिँ। त्यसले किन नेगेटिभ ऊर्जा दिन्छ, दिमागलाई नेगेटिभ बनाउँछ, समय वेस्टेज हुन्छ। त्यसमा धेरै यसो बस्नु, साथीहरू छन् भने पनि सधैँभरि पोजिटिभै कुरा हुन्छ भन्ने त हुँदैन, नेगेटिभ कुरा हुन्छ, कहीँ त्यस्तो खालको खण्डनको कुरा हुने भयो भने पनि बस्नु, त्यसमा चाहिँ सहभागी हुने, तर लामो समय खर्च नगर्नुहोस्, हिँडिदिनुहोस्।
हजुर।
किन त्यो किन अर्का कुरा काटेर समय खेर फाल्नु भन्ने छ कि मेरो एउटा।
म चाहिँ हजुरको अस्ति स्पिच हेरेर एउटा कुरा चाहिँ सिकिरहेको थिएँ कि सर, यस्तो कन्फिडेन्ट हुनुहुन्थ्यो कि हजुर बोल्दा, अनि त्यो कन्फिडेन्स चाहिँ कसरी बिल्डअप गर्नुहुन्छ सर?
Thank you, thank you.
त्यो किनकि म त अब मलाई अब त्यो होस्टिङ पनि मनपर्छ होइन, प्रोग्रामहरू होस्ट गरिरहेको हुन्छ, अनि वाउ लागिरहेको थियो कि मलाई सर।
होइन,
के ट्रिक हुन्छ सर त्यस्तो कन्फिडेन्स बिल्डअप गर्ने?
पब्लिकमा बोल्दा मैले एउटा चाहिँ हिटलरको त्यो जीवनीको एउटा शब्द चाहिँ मलाई मन परेको तपाईँलाई पनि सेयर गर्छु।
हजुर
त्यो कुराले मलाई चाहिँ त्यो कन्फिडेन्स बिल्ड गर्न चाहिँ मद्दत पुर्याएको छ भनौँ न। पत्रकारले हिटलरलाई क्वेसन गर्छ क्या, उसको बायोग्राफी पढेको मैले। हिटलर खास औपचारिक शिक्षा चाहिँ उसको चाहिँ 8 क्लास मात्रै हो होइन, चित्रकलामा एसएलसी हो उसको चाहिँ।
हजुर
अनि पत्रकारले क्वेसन के गर्छ भने तपाईँ औपचारिक 8 क्लास मात्रै हुनुहुन्छ होइन, तर चाहिँ तपाईँको अगाडि वकिल, इन्जिनियर, प्रोफेसर हुन्छन्, डक्टर हुन्छन्, तपाईँलाई लाग्दैन कि मभन्दा यी धेरै पढाएका छन्, धेरै जानेका छन्, म केही पनि होइन, म त 8 क्लास मात्रै हो भन्ने तपाईँलाई लाग्दैन भन्छ क्या। अनि हिटलरले त्यसको उत्तर के दिन्छ भने जरुर जतिखेर म प्लानिङ गर्छु, प्लानिङमा भएको बेला मलाई के लाग्छ भने मभन्दा धेरै अध्ययन गरेका छन् यिनले, धेरै जानेका छन् भन्ने लाग्छ, र प्लानिङमा चाहिँ म प्रोफेसर, डक्टर, वकिल सबैको सल्लाह लिन्छु र तिनलाई राखेर योजना बनाउँछु। जब म मञ्चमा बोल्न थाल्छु त्यतिखेर यी सबैभन्दा ठुलो मान्छे म हो भन्ने लाग्छ, किनभने मभन्दा यी ठुला भएको भए त यिनले बोल्थे, म ठुलो भएर त मैले बोलिरहेको छु, यिनीहरू कोही पनि होइनन् भन्ने ठान्छु र झिङ्गा जस्ता देख्छु भन्छ क्या होइन।
हो, wow,
त्यो मलाई बहुत त्यो साँचो लाग्ने क्या मञ्चमा हुँदा मलाई त्यो जहिले पनि मलाई के लाग्छ भने मञ्चमा बोल्न थाल्यो, मञ्चमा गइयो भने जोसुकै होस् एभ्रिवान होइन, म केही भएर त मञ्चमा बोलाएको छन् होइन, म नभए त तल हुन्थेँ नि।
true motivation, self motivation. हो
त्यसैले मैले चाहिँ कुनै डर मान्नुपर्ने, धक मान्नुपर्ने अथवा चाहिँ त्यो कमजोर सानो स्वरमा बोल्नुपर्ने जरुरी छैन भन्ने लाग्छ क्या मलाई चाहिँ। एभ्री टाइम म बोल्नु पऱ्यो भने ठ्याक्कै हिटलर सम्झिन्छु म चाहिँ होइन, म आफू यही हो है भन्ने लाग्छ।
हजुर।
अनि बोल्ने कुराहरूमा चाहिँ तपाईँले ठिक भन्नुभयो, म आफै पनि कहिलेकाहीँ समीक्षा गर्दा बुझ्छु, बोल्ने मेरो कुनै शब्द चिप्लिँदैछ भने त्यो मलाई त्यहीँ थाहा भइसक्छ क्या, म त्यो त्यही करेक्सन गर्न सक्छु
त्यही मैले त्यो
कन्फिडेन्सियली हो भन्ने लाग्छ मलाई चाहिँ त्यो चाहिँ।
ठ्याक्कै हजुरले के एउटा लाइन भन्नुभएको थियो, माफ गर्नु होला भने ठ्याक्कै हजुरले तानिहाल्नु कि फेरि अर्को तरिकाले। अनि म त्यो कुरा नोटिस गरेर आएको हुन्छु क्या सर, किनकि म आफू पनि अलि माइक दियो भने एक्साइटेड हुने मान्छे
होइन। तपाईँको त भयङ्कर राम्रो रहेछ। म त यो सबै जस्तो कसैसँग चाहिँ भेट्ने बित्तिकै पोजिटिभ भाइब हुन्छ नि।
हजुर।
त्यो रेहरू हुन्छ नि त, तपाईँसँग त्यो पोजिटिभ रेहरू धेरै रहेछन् क्या।
Thank you so much sir. हजुरले भनिदिनु नि, यो क्लिप म काटेरै हाल्छु अब अलग्गै।
म रियालिटी कुरा गरेँ, त्यो देखिन्छ नि त त्यो खालको।
Thank you so much sir. जाँदा जाँदै सर केही भन्न चाहनुहुन्छ, फ्यु लाइन्स?
अब यस्तो, म अहिले सुदूरपश्चिमको आर्थिक मामिला मन्त्री छु।
हजुर।
सुदूरपश्चिम चाहिँ ओभरअल नेपालको सोसाइटीमा सबभन्दा दुर्गमको अथवा ब्याकवर्ड सोसाइटी जस्तो बुझ्ने गरिएको छ। मैले सेन्ट्रल पोलिटिक्स लामो समय बिताएँ होइन, 15-17 वर्ष बसेँ। मैले धेरैलाई भनेको छु, सेन्ट्रल पोलिटिक्समा बस्दा चाहिँ म खास गरी पूर्वका यात्राहरू बढी गएँ होइन। पूर्वका यात्राहरू जानुको पछाडि मेरो आफ्नै थियो। जाँदा म चाहिँ पोलिटिकल प्रोग्राममै गएको थिएँ, तर मेरो हिडन मैले कसैलाई नभनेको के थियो भने त्यहाँ जाँदा मैले त्यहाँको सोसाइटी र यहाँको सोसाइटीको बिचमा रहेको भिन्नतालाई स्टडी गर्नुपर्ने थियो। सेम सेम कन्ट्रीको पनि सेम सेम सोसाइटीहरू किन डिफ्रेन्स हुन्छ, त्यो त स्टडीको महत्त्वपूर्ण जरुरी पार्ट हो क्या त्यो चाहिँ। अनि सुदूरपश्चिम किन पछाडि पर्यो अथवा पूर्व किन तुलनात्मक हिसाबले अगाडि आयो भनेर स्टडी गर्नु थियो। त्यसमा मैले आफ्नो निष्कर्ष सब पोइन्टमा 23वटा पोइन्ट छन्, मेजर पोइन्टमा 3टा पोइन्ट राखेको छु। त्यसमा मैले के भेटाएँ भने हाम्रो लेबर माइग्रेसन इन्डिया भएछ पहिलो। दोस्रो कुरा एजुकेसनमा हामी पछाडि परेछौँ। पछाडि पर्नुको कारण चाहिँ अङ्ग्रेज चाहिँ इन्डिया आयो, इन्डियाबाट सिधै दार्जिलिङ र सिक्किम आएर बस्यो, त्यसको चाहिँ प्रभाव पूर्वमा पर्यो होइन। हामी कहाँ चाहिँ अङ्ग्रेजको एजुकेसन प्रभाव कम भयो भन्ने छ। तेस्रो कुराहरू जियोग्राफिक कुराहरू पनि केही समस्या हो भन्ने हो। अब यही सन्दर्भमा चाहिँ सुदूरपश्चिम जुन पछाडि परेको छ, मैले अलिक पहिला चाहिँ एउटा बुक पढेको होइन। त्यो बुकमा के लेखिएको छ भने मेरो यो दुर्भाग्य मेरो समस्या के छ भने आर्टिकल पढ्दा पनि, जस्तो पेपरको आर्टिकल पनि म सर्ट आर्टिकल पढ्छु, म आर्टिकल लेख्नेको माथि नाम चाहिँ खास ख्याल गर्दिनँ क्या होइन। त्यसले गर्दा कसले आर्टिकल लेखेको भन्ने पनि थाहा हुँदैन मलाई, चाहिँ कम थाहा हुन्छ होइन। म पेपरको चाहिँ यो दिनको यो पेपरमा चाहिँ भन्न सक्छु होइन, तर चाहिँ यो दिनको यो पेपरमा यो आर्टिकल के अरे लेखकले यो लेखाएको थियो भन्न सक्दिनँ क्या। लेखकको चाहिँ प्रायः कम त्यो एउटा बानी जस्तो लाग्यो भनौँ न, जुन खराब पनि हुनसक्छ।
मेन थिम पढ्ने।
अनि त्यो बुक पढाएको थिएँ, त्यो बुकमा के थियो भन्ने लेखेको एउटा शब्द मलाई त्यो इन्ट्रेस्टिङ लागेको, मैले चुनावमा पनि धेरै ठाउँ भन्ने गरेँ, तपाईँलाई पनि सेयर गर्छु, सायद त्यो ठिकै होला भन्ने लाग्छ। गरिबको घरमा जन्मिने कुरा पाप होइन, तर गरिब भएर मर्ने कुरा पाप हो भन्ने उल्लेख थियो क्या।
हजुर।
मलाई त्यो बहुत इन्ट्रेस्टिङ लाग्ने। हामी अहिलेको सुदूरपश्चिम दुर्गम छ, विकट छ होइन, यसमा जन्मिने कुरा पाप होइन, यो त हाम्रो गर्व हो नि। म आज जुन सोसाइटीमा जुन फ्यामिलीमा जसरी जन्मेँ त्यसप्रति त म गर्व गर्छु क्या। तर त्यो ठाउँ त्यो सोसाइटी त्यस्तै रहेर हामी मर्नुपर्ने भयो भने त्यो चाहिँ पापै हो क्या होइन। अब यद्यपि चाहिँ हामी कम्युनिस्ट हौँ भनेर चाहिँ हामी धर्म पाप छैन अथवा भौतिक भन्ने कुराहरू गर्छौँ, तर लेखेको कुरा मैले उल्लेख गरेको। त्यस कारण म के भन्नु खोजिरहेको भने सुदूरपश्चिम पछाडि छ, यो पछाडि छ भने अगाडि ल्याउने कसले हो त? यो सुदूरपश्चिमको जुन सम्भावना छ त्यो सम्भावनालाई एक्सपोज गर्ने कसले हो? तपाईँ हामीले हो भन्ने छ क्या। धनगढीको सिटी कस्तो बनाउँछौँ हामी? धनगढीको सिटीको अनुहारले चाहिँ सिङ्गो सुदूरपश्चिमको अनुहारलाई चाहिँ त्यो एक्सपोज गर्ने हो क्या। तपाईँ हामीले कस्तो व्यवहार गर्छौँ त्यो व्यवहारले सिङ्गो सुदूरपश्चिमको कल्चर देखाउने हो नि त। तपाईँ हाम्रो लाइफ कस्तो छ त्यो लाइफ स्टाइलले चाहिँ सिङ्गो सुदूरपश्चिमको इकोनोमिक लाइफलाई चाहिँ एक्सपोज गर्ने हो नि त। त्यस कारणले यो सुदूरपश्चिमप्रति चाहिँ म सबैलाई तपाईँहरूको यो खास गरिकन अझ बेसी चाहिँ अहिले यस्तो प्रोग्राम चाहिँ युथहरूले बढी हेर्छौँ हामीले होइन, हामीले इन्क्लुडिङ मैले होइन, त्यस्तो युवाहरूलाई म के भन्छु भने अब चाहिँ हामीले गरेनौँ भने अर्काले गर्दैन है, ढिलो भइसक्यो भन्ने मेरो चाहिँ। त्यस कारण सुदूरपश्चिमको डेभलपमेन्टमा चाहिँ हरेक मान्छे जोडौँ र पहिलो कुरा यसमा चाहिँ मिहिनेतप्रति गर्व गरौँ होइन। दोस्रो कुराहरू इमान्दारिता र निरन्तरता भन्ने कुरा सबभन्दा ठुलो कुरा हो। इमान्दारिताप्रति विश्वास गरौँ होइन। आफ्नो काम, आफ्नो जिम्मेवारी, आफ्नो दायित्व, कर्तव्य सबैले आफ्नो बुझेर लाग्यौँ भने त्यो स्वाभाविक रूपमा सोसाइटी अर्को बन्छ भन्ने लाग्छ क्या मेरो चाहिँ। त्यसो हुनाले सुदूरपश्चिमप्रति चाहिँ मेरो अनुरोध। अब हामीसँग हेर्नुहोस् बिजनेसको पनि यति ठुलो सम्भावना देख्छु म चाहिँ, किनभने मैले धेरैलाई भन्ने गरेको छु, यद्यपि म बिजनेसको मान्छे त होइन। पपुलेसन अथवा चाहिँ जहाँ पनि मार्केट ठुलो कुरा हो नि त। मार्केट त पपुलेसनले क्रिएट गर्ने हो।
पपुलेसन।
आवश्यकताले, आवश्यकता भने बजार हो, आवश्यकता भने त मान्छेको आवश्यकता नै पहिलो आवश्यकता जस्तो भएको छ। अब हामीसँग चाहिँ हेर्नुहोस् यत्रो इन्डिया जोडिएको छ होइन। अब सबभन्दा ठुलो प्रदेश उत्तर प्रदेश चाहिँ जहाँ 24 करोड पपुलेसन छ त्यो हामीसँग जोडिएको छ। त्यत्रो देहरादुन अथवा के अरे उत्तराखण्ड जोडिएको छ।
उत्तराखण्ड
त्यत्रो इन्डियाको क्यापिटल सिटी अथवा राजधानी चाहिँ दिल्ली नै हाम्रो चाहिँ 7-8 घन्टा पुग्न सक्छौँ भने त्यसलाई टार्गेट गरेर हामी किन काम गर्न सक्दैनौँ भन्ने छ क्या।
नजिकै छ भनौँ।
हाम्रो कस्तो बुझाइ हुन्छ भने ए सकिँदैन यार, कहाँ कम्पिटिसन, तपाईँ हामीले किन इन्डियालाई सप्लाई गर्न सक्दैनौँ होइन। एआईको ड्रोनको क्षेत्रमा पनि अहिले त अस्ति म चाहिँ काठमाडौँ बस्दा साथीहरूले कुरा गर्दा हुनुहुन्थ्यो, हाम्रो सुदूरपश्चिम त अझ नेपालमै पनि सुदूरपश्चिम चाहिँ रोबोटिक सेक्टरमा अगाडि छ अरे पछिल्लो जेनेरेसन चाहिँ होइन। त्यस्तो कुराहरू हामीले अझ थोरै कुराहरूले चाहिँ धेरै चेन्ज गर्न सक्छौँ क्या, त्यसो भयो भने धेरै हुनसक्छ जस्तो लाग्छ। त्यस कारणले सुदूरपश्चिमको डेभलपमेन्टमा चाहिँ प्रत्येक मान्छे चाहिँ सिरियस भएर सोचौँ, जोडियौँ भन्ने मेरो अनुरोध छ खासमा चाहिँ। त्यस्तो छ।
Thank you so much sir, हामीलाई समय दिनुभएकोमा।
अब तपाईँलाई विशेष धन्यवाद छ। यो टेलिभिजनमा, रेडियोमा, अब पत्रिकाहरूमा चाहिँ धेरै पटक बसियो होइन, त्यहाँ कुरा गर्दा एकदम फर्मल हुने क्या, टेलिभिजनमा पनि होइन, ए यति बज्यो भन्यो गयो होइन, एउटा चाहिँ ल एकदम औपचारिक जस्तो हुने।
हजुर, बाउन्ड्रीभित्र बस्नुपर्ने,
तर आज चाहिँ हामीले बहुत औपचारिक कुरा भन्दा अनौपचारिक कुरा बढी गऱ्यौँ नि होइन।
अनौपचारिक बढी गऱ्यौँ। हजुर
यो अनौपचारिक कुरा गर्ने कुराले बहुत वास्तविक कुरा पब्लिकलाई जानकारी गराउँछ जस्तो लाग्यो क्या म आज कुरा गर्दाखेरि होइन।
हजुर, हजुरको पोलिटिकल लाइफ त अरू मिडियाले पनि देखाउँछ सर। अब हामी भने हजुरको भित्रको के छ त असली क्यारेक्टरलाई चाहिँ बाहिर निकाल्नुपर्छ भन्ने एसेन्स हो हाम्रो चाहिँ।
धन्यवाद छ, एकदम राम्रो भयो। अब तपाईँसँग बिहान कफी खान पाइयो सबभन्दा होइन, यो कफी समय मिलाउनु भएकोमा विशेष धन्यवाद छ।
हजुर, यो त हामी फेरि पनि जुराउँछौँ सर।
ओके, धन्यवाद, धन्यवाद।
हजुर सर, हुन्छ, हस्, thank you so much sir.
हस् हस्।